पुरातात्विक रूपले एकदमै एउटा पौराणिक हिसाबले एकदम धनी नगर हो। यो नगरलाई पौराणिकतालाई जोगाइराख्दै यहाँका जीवित मौलिक पुरातात्विक धरोहरहरूलाई अब चाहिँ हामीले यसका स्थानीयहरूको आयमूलक कार्यहरूमा हामीले लगाउनुपर्छ भनेर भनिआएका छौँ र यसलाई संरक्षण गर्न हामी स्थानीय सरकारसँग सहकार्य गरेर यहाँका स्थानीय जनताहरूसँग हामी यहाँको व्यावसायिक सम्भावनाहरूको विषयमा र यहाँको पर्यटकीय सम्भावनाहरूलाई उजागर गर्नलाई सँगसँगै हातमाइलो गरेर काम गर्नेछौँ।
यो इतिहास रच्नुभयो, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
यो इतिहास मैले भन्दा पनि यहाँका जनताले, यहाँका मतदाताहरूले रच्नुभएको हो। उहाँको चाहना नभएको भएदेखि यो इतिहास इतिहासमै रहन्थ्यो र इतिहास बनाउनमा यहाँको मतदाताहरूले जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिनुभएको छ, यो म मतदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ भक्तपुर नगर र चाङ्गुर नगर दुईटा नगर छ क्षेत्र नम्बर १ भित्र, त्यहाँका व्यापक असन्तुष्ट मतदाताहरूको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
विशेष गरी अब यहाँका मतदाताहरूको असन्तुष्टि भनेको यहाँको विकास निर्माण समावेशी तरिकाले भएन, समतामूलक वितरण प्रणाली भएन, भक्तपुर एकलाई केन्द्रले देखेन भन्ने हो। यो कुरालाई म हाम्रो पार्टीको तर्फबाट केन्द्रमा देखिने र भक्तपुरको एजेन्डाहरूलाई संसदमा गुन्जिने किसिमले चाहिँ म प्रतिनिधित्व गर्ने समर्पण गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you very much.